जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। के गर्दै हुनुहुन्छ मित्रहरू? सबैजना ठिकठाक हुनुहुन्छ होला र अति महत्त्वपूर्ण विषयमा चर्चा गर्नका लागि हजुरको साथमा म उपस्थित भएको छु। श्री गुरु, हजुरले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। निकै पुरानो वर्षदेखि भनौँ भने धेरै वर्षपछि यस्तो खालको संयोग बन्दैछ, जुन संयोगलाई हजुरले थाहा पाएर पनि गर्न सक्नुहुन्छ। किन भन्दा यो दिन भनेको भदौ महिनाको 3 गते सोमबारको दिन भनेको निकै राम्रा राम्रा योगहरू बनेको दिन छ। एक त पहिलो कुरा भनेको यस दिन भनेको हजुरलाई थाहा नै छ, श्रावणको सोमबारको अन्तिम सोमबार जो 5वटा पुर्याउनका लागि यो सोमबारलाई पनि हामीले महत्त्वपूर्ण ठानिएको छ। एउटा कुरा त्यही महत्त्वपूर्ण भयो, श्रावणको सोमबारकै रूपमा यो भदौको भए पनि श्रावणकै सोमबारको रूपमा यसलाई लिएको छ। एउटा फल भनेको त्यहाँनिर मिलिसक्यो। अर्को रहेको छ जनै पुर्णिमा। जनै पूर्णिमाको अति पावन दिन यसै दिन परेको छ। अर्को रहेको छ रक्षाबन्धन। रक्षा हुनका लागि, नराम्रोबाट मुक्ति पाउनका लागि, राम्रोमा बेरिनका लागि रक्षाबन्धन, रक्षाको बन्धन, अरूले केही पनि आक्रमण गर्न नसकोस्, अरूले नराम्रो नगरोस् भन्नका लागि रक्षाबन्धन लगाइने चलन हुन्छ। रक्षार्थका लागि भूत प्रेत निदेनी किचकेनी डाकिनी शत्रु सबैलाई ध्वस्त बनाउनका लागि यो सम्पूर्ण उपायहरू हामीले गर्ने गर्छौँ। र अर्को कुरा भनेको यस दिन ऋषि तर्पणी पनि परेको छ। ऋषि तर्पणी पनि परेको छ भनिसकेपछि करिब 4-5वटा यस्ता खालका योगहरू पनि परेका छन् र पूर्णिमा व्रत पनि परेको छ यस दिन। फेरि पूर्णिमा व्रतको महासंयोग परेको छ। त्यसैले गर्दा यो दिनमा धेरै नै एउटा कृपाको दिन, भक्तहरूको उद्धारको दिनको रूपमा लिएको छ। र यो दिनमा व्रत बस्नु समस्याको समाधान सबैभन्दा राम्रो उपाय हो। यस दिन कुनै पनि रुद्री पूजाहरू, हवन इत्यादि यदि गरिन्छ भने अत्याधिक राम्रो हुन्छ। यद्यपि यहाँनिर भद्रा त छ, भद्रालाई छलेर हामीले केही काम गर्नुपर्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट पनि निकै राम्रो एउटा समाचार आएको छ, विज्ञप्ति आएको छ। किनकि भद्राको समयमा चाहिँ सकेसम्म यज्ञोपवीतहरू धारण नगर्ने, भद्राको समयपछि चाहिँ धारण गर्ने भनिएको छ। त्यो कुरालाई चाहिँ हामीले अवश्य पनि हेर्नुपर्छ। 1 बजेर 31 बजेसम्म भद्रा परेको छ भनिएको छ। भद्रा पछिको समयमा आफूले सम्पूर्ण कर्महरू फेरि गर्नुपर्ने कर्महरू सबै गर्न सकिन्छ। यो कुरालाई चाहिँ अवश्य पनि हजुरले मान्न सक्नुहुनेछ। यहाँनिर भन्न पनि भनिएको छ, भद्रयाम दे न कर्तव्ये श्रावणे फाल्गुनी तथा श्रावणे नृपतिम हन्ते ग्रामम दहति फाल्गुनी भनिएको छ है। यस्ता खालका श्लोकहरूबाट चाहिँ विशेष तरिकाले यहाँनिर विज्ञप्ति निकालिएको छ। यो कुरालाई हजुरले चाहिँ ख्याल गर्नुहोला। भद्रामा श्रावणी सम्बन्धी काम र होलीका दहनको काम गरेमा श्रावणीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय स्पष्ट उल्लेख गरिएको छ भनिएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ सबै कुराहरूलाई ख्याल गरेर भद्रालाई कटाई उक्त दिन 1 बजेर 31 मिनट बितेपछि रक्षाबन्धनको कर्म गर्नुपर्छ भनेर लेखिएको छ। यो चिजलाई पनि मैले हजुरलाई यही भिडियोमा बताएँ। र अब राशिको कुरा मैले गर्दैछु। निकै राम्रो योग, करिब 5 राशिलाई निकै फाइदा छ। हुन त यस दिन भनेको सम्पूर्ण राशिलाई नै निकै फाइदा हुने हो र भदौको महिनाभरि पनि यी 5 राशिहरूले अब चाहिँ मोज मस्ती गर्दैछन्, अब चाहिँ आनन्दमा डुब्दैछन्, अब चाहिँ यी राशिहरू राम्रो समयमा अगाडि बढ्दैछन्। घर, गाडी, जग्गा, जमिनको योग र धन वर्षाको योग यी राशिहरूलाई बन्दैछ। कुन राशि रहेका छन् त्यसको बारेमा त म चर्चा गर्नेछु। धेरैले भन्दै हुनुहुन्छ, गुरुदेव हजुरले भदौको महिना आउँछ, भदौमा मालामाल भन्नुहुन्छ। भदौको अलग हो, यो अलग हो। किनकि हामीले के बुझ्नुपर्छ भन्दा मालामाल केमा त सबैलाई मैले धनको मालामाल हुन्छ त भनेको छैन। हजुरले राशि आफ्नो बारेमा हेर्नुहोस्। कतिलाई मैले के भनेको छु भन्दा प्रेममा राम्रो छ भनेको छु, कतिलाई धनमा राम्रो छ भनेको छु। मेन भनेको आफ्नो राशिलाई बुझ्ने प्रयास गर्नु पर्यो। गुरुदेवले के भन्दै हुनुहुन्छ। आजकल त अब राम्रो गरे पनि कमेन्ट गर्ने, जति गरे पनि नहुने अवस्था छ, त्यही भएर पनि हजुरले मन पराउनु नहोला, त्यो कुरा अलग छ। तर मैले भित्र बाहिर थम्बनेलमा जे भए पनि भित्र गएर मैले सबै कुराहरू प्रष्ट पारिदिने गरेको छु, के कारणले गर्दा राम्रो छ भनेर। अब भदौको महिनाको 1 गतेबाट सूर्य जस्तै चम्किँदैछन् केही राशि भनेर मैले बनाएको छु। त्यो राशिमा कुनै सूर्य जस्तै चम्किने हजुरको प्रेममा चम्किनुहुन्छ होला, धनमा चम्किनुहुन्छ होला, फसेको पैसा उठ्छ होला, त्यसको बारेमा कुरा गरेको छु। अब भने मैले 3 गतेबाट महासंग्राम योगको दिन म 5 राशिहरूको बारेमा चर्चा गर्दैछु। ती 5 राशिहरूलाई निकै लाभ रहेको छ। केमा लाभ छ कान ठाडा बनाएर सुन्नुहोस् कमेन्ट गर्नुभन्दा पहिला। पहिलो राशि रहनेछ भदौ महिनाको 3 गतेबाट ठ्याक्कै भदौ महिनाभरि सूर्य जस्तै चम्किने पहिलो राशि मिथुन राशि। मिथुन राशिको जोस जाँगर बढ्छ। नराम्रो कुरा गर्यो भने रुवा खोकीहरू, घाँटी सम्बन्धी समस्या यसलाई हुन्छ भदौ महिनाभरि। दाजुभाइमा खटपट पनि हुन्छ। सबै चिजबाट मान्छे मालामाल बन्न कहाँ सक्छ र? तर घर गाडी जग्गा जमिनको योग एकदमै राम्रो छ। घर बनाउँदै हुनुहुन्छ राम्रो छ, जग्गा जमिनका काम गर्दै हुनुहुन्छ राम्रो छ। हजुरलाई विपरीत लिङ्गीबाट लाभ मिल्दैछ। यदि हजुरले विपरीत लिङ्गीबाट सपोर्ट लिनुहुन्छ भने एकदमै राम्रो समय छ। व्यापार लाभ छ, सुख सुविधाहरू, भौतिक सुख सुविधाहरू हजुरका लागि मिल्नेछन्। धन बचत हुनेछ, बोलीबाट लाभ रहेको छ, आत्मबलहरू बढ्दै बढ्दै जानेछन्। क्रोध पनि बढ्छ, रिस पनि बढ्छ, आवेग पनि बढ्छ। रिस र आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तर न्याय मिल्नेछ, न्याय हराएको छैन हजुरका लागि, अन्यायमा पर्नु पर्दैन, न्याय राम्रो छ। र अर्को कुरा भनेको हजुरले धर्ममा ध्यान दिनु। राजनीतिमा विशेष लाभ रहेको छ। धार्मिक भएर राजनीतिमा कर्म गर्दै अगाडि बढ्नुभयो भने हजुरका लागि निकै राम्रो समय र निकै राम्रो एउटा योग बनेको छ। मिथुन राशि भदौको 3 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किन सक्छ र यो महासंग्राम योगमा अवश्य पनि राम्रो हुन सक्छ। फेरि महासंग्राम योग भन्दा ज्योतिषमा कुन महासंग्राम योग आएछ भन्नु होला, यो भनेको चाहिँ धेरै राम्रो छ भनेको अर्थ हो। यसको चाहिँ धेरैवटा योग भएर एकदमै ठुलो चिज हुँदैछ भन्न खोजेको मैले। अर्को राशि रहनेछ जो लाभै लाभमा पर्दैछ, त्यसको नाम हो सिंह राशि। सिंह राशिको हिम्मत बढ्दैछ, साहस बढ्दैछ। कुनै पनि क्षेत्रमा सफलता प्राप्ति गर्नका लागि हिम्मत, साहस, जोस, जाँगरको आवश्यकता हुन्छ। जागिरमा प्रमोसन हुँदैछ, धन लाभ हुँदैछ र सुख सुविधा पनि मिल्दैछ र भौतिक सुख सुविधाको योग एकदमै राम्रो रहेको छ। व्यापारमा लाभ छ, विदेशमा लाभ छ, आर्थिक रूपमा लाभ रहेको छ, पद व्यापार लाभ रहेको छ। तनाव थोरै बन्न सक्छ है, तनावहरू चाहिँ थोरै बन्न सक्ने सम्भावना रहेका छन्। अनावश्यक चिन्ता चाहिँ हुन्छ, अनावश्यक चिन्ता हुने, अनावश्यक तनाव हुने यस्तो खालको समय भने हजुरका लागि हुनेछ। डिप्रेसन बन्नेछ, आम्दानीहरू अलि धेरै बढ्नेछन् हजुरका लागि। सरकारबाट लाभ रहेको छ, जमिनबाट लाभ रहेको छ, विवाहमा खटपट हुँदैछ, केही न केहीमा समस्या भए पनि सिंह राशिका लागि एकदमै चौतर्फी लाभ बनेको छ। यो हजुरका लागि निकै नै राम्रो कुरा हो र 3 गतेबाटको समय हजुरका लागि निकै राम्रो छ। बुझ्नु पर्यो नि त, सबै कुरामा मैले मालामाल कहाँबाट भने हो, केही कुरामा समस्या सबैलाई हुन्छ, मान्छे भइसकेपछि कसैलाई कहाँ दुःख हुन्छ, कसैलाई कहाँ दुःख हुन्छ। भिडियो चाहिँ 1 मिनटको हेर्ने अनि जज गरेर कमेन्ट नगर्नु होला। अर्को राशि रहनेछ तुला राशि। तुला राशिको एकदमै राम्रो समय छ, आम्दानीमा लाभ छ, सरकारी लाभ छ। सूर्य आत्मबल प्राप्ति हुन्छ। पिताजीलाई प्रेम गर्नुहोस्, पिताजीबाट आशीर्वाद लिएर काम गर्नुहोस्, लाभ छ। प्रेममा लाभ छ, घर गाडी जग्गा जमिन भौतिक सुविधामा एकदमै लाभ छ, विदेश लाभ छ, सुख सुविधा मिल्छन्। जग्गाका लागि निकै राम्रो छ। अलि धेरै बोली रुखो हुन सक्छ, बाणीमा ध्यान दिनुहोला। बोलीलाई रुखो बनाउनु भयो भने धेरै कुराहरू गुम्नेछन्। फेरि यो चिजलाई अत्याधिक ध्यान दिएर अगाडि बढ्नुहोला। गणेशको दर्शन गर्नुहोस्, गणेशको पूजन गर्नुहोस्, हजुरका लागि समय अत्याधिक सुनमा सुगन्धको रहनेछ। अर्को राशि वृश्चिक राशिलाई पनि सरकारी पक्ष सूर्यसँग सम्बन्धित लाभ छ, आत्मबल बढ्नेछ, हिम्मत साहस बढ्नेछ। रिस त बढ्छ, सूर्यले लाभ दिनु भनेको तापमान गर सूर्य, त्यसै पनि रिस बढाउने हुन्छ, क्रोध बढाउने हुन्छ। जो मान्छे पद प्रतिष्ठामा बढ्छ, सरकारी नोकरी गर्नेलाई देख्नु भएको छ कति रिसाउँछ, त्यही भएर त्यो रिसलाई बढाउने काम गर्छ, त्यसलाई चाहिँ अलि धेरै ख्याल गर्नुहोला। कर्ममा लाभ छ, सेवा सुविधाहरू मिल्नेछन्। सेवा सुविधा भनेको अलि सानो फोन थियो भने अलि राम्रो आउला, फोनको डिस्प्ले फुटेको थियो भने राम्रो बन्ला, यस्तै खालका चिजहरू हजुरका लागि राम्रो तरिकाले हुनेछन्। अर्को कुरा भनेको बुधको लाभ बनेको छ। जति पनि दिमाग घुमाएर काम गर्नुहुन्छ त्यति नै धेरै राम्रो हुन्छ। यात्रामा ध्यान दिनुहोला, अनावश्यक यात्रा घुम्ने फिर्ने भनेर जतापाउतै हिँड्ने, राइडर बनेर हिँड्ने होइन, अनि बाइकहरू स्पिडमा चलाउने, यो गरेर बच्न सकिँदैन, अत्याधिक गाह्रो छ। प्राकृतिक विपत्तिको सामना भोग्नुपर्नेछ, त्यही भएर सावधानी रहेर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन्छ। अत्याधिक राम्रो समय छ, तर थोरै गल्ती गरेको खण्डमा दण्ड पनि भोग्नुपर्छ। अर्को राशि मीन राशि।
मीन राशिका चाहिँ रोग ऋण र शत्रुहरू घट्नेछन्। सबैभन्दा राम्रो भनेको यही हो। हजुरको रोग अत्याधिक धेरै थियो भने कम हुनेछ, शत्रुहरू 100 जना थिए भने 1 जना अवश्य पनि घट्नेछ। रोग ऋण पनि 1 लाख थियो भने 1000 भए पनि घट्नेछ। केही न केही घट्न सक्ने सम्भावना छ। यो भनेको हजुरका लागि धेरै राम्रो हुन्छ। नत्र भने पढ्नेहरूका लागि निकै लाभ छ, विदेश जानेहरूका लागि पनि लाभ छ र मातृभूमिलाई छोडेर बाहिर जानुपर्ने बाध्यात्मक परिस्थितिहरू, मुडहरू हजुरका लागि बन्न सक्छ। त्यो सही पनि हुनेछ त्यो मुड, र हजुरका लागि सफलताको योग अवश्य पनि निर्माण भएको छ। सफलतामा अगाडि बढ्दै अगाडि बढ्नुहोला। जनै पुर्णिमा, रक्षाबन्धन, पूर्णिमा व्रत, ऋषि तर्पणीको सम्पूर्णलाई धेरै धेरै शुभकामना र हजुरहरू पनि राम्रो तरिकाले आफ्नो कर्म गर्दै धर्म गर्दै अगाडि बढ्नुहोला। चिना कुण्डली विश्लेषण गर्नुपर्ने छ भने यहाँनिर वाट्सएपको भाइ र भाइबरको नम्बर छ। भिडियोलाई लाखौँ लाख सेयर गरिदिनु होला भन्दै म श्री गुरु बिदा हुन्छु। जय भोलेनाथ, जय।